Trekking Agencies Association of Nepal टानले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन र साहसिक पर्यटनका लागि नयाँ भिजन प्रारम्भ गर्दै काठमाडौँमा पर्यटन व्यवसायी कर्ण शाक्यसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। टानले आयोजना गरेको उक्त कार्यक्रममा बोल्दै पर्यटन व्यवसायी शाक्यले 20 लाख पर्यटक भित्र्याउने उद्देश्यसहित सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष सफल पार्न पर्यटन व्यवसायीसँगै सरकार र आम जनता लाग्नुपर्ने बताउनुभयो।
राज्य, निजी क्षेत्र र हाम्रो चाहिँ आम जनता एकजुट हुनु पर्यो। यो राष्ट्रिय उद्योग हो। पर्यटन भनेको एउटा निजी व्यवसायवालाहरूको मात्रै उद्योग नभइकन यो राष्ट्रको उद्योग हो। यो राष्ट्रको अभियानलाई सबैले सफल पार्नुपर्छ।
सोही कार्यक्रममा बोल्दै भ्रमण वर्षका राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै विभिन्न कार्यक्रम अघि बढाइएको उल्लेख गर्नुभयो।
अहिले कामहरू प्रशस्त मात्रामा हामी सुरु गरिसकेको छौँ र अहिले चाहिँ हामीले नम्बर 20 लाखको भने तापनि हामीले चाहिँ क्वालिटीमा बढी फोकस गरेका छौँ। नेपालको स्पिरिचुअललाई चाहिँ हामी बढी फोकस गर्दैछौँ। नेपालको एडभेन्चर हुन सक्ने सम्भावनाहरू गरेका छौँ। सात प्रदेशमा हामीले चाहिँ यो पर्यटन व्यवसायको सन्दर्भमा कसरी लाने भन्ने कामहरू गरेका छौँ। पर्यटनसँग खालि पर्यटन मात्र होइन, पर्यटनमा लगानी आउनुपर्छ, जसले गर्दाखेरि नेपाली युवाले रोजगार पाउँछ भन्ने आधारले चाहिँ सात प्रदेशमा हामी विभिन्न कार्यक्रम गर्दैछौँ। भारत र चिनलाई हामीले चाहिँ बढी फोकस गर्दै त्यो मुलुकहरूको लागि चाहिँ चाहिने के प्रकारका पर्यटक हो भन्ने आधारले चाहिँ हामी चाहिँ कामहरू गर्दैछौँ।
टानले आयोजना गरेको अन्तर्क्रियामा सहभागी पर्यटन व्यवसायीले भ्रमण वर्ष घोषणाले पर्यटन क्षेत्रमा उत्साह थपिएको भन्दै पर्यटन मैत्री वातावरण सिर्जना गर्न सरकारले ध्यान दिनुपर्ने बताएका थिए।